प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
हेलो नानीहरू, इस्टर चाँडै नै आउँदैछ। संसारभरका मानिसहरूले रमाइलो गतिविधिहरू सहित इस्टर मनाउँछन्, जस्तै इस्टर अन्डा खोज्ने, अन्डा सजाउने र चकलेटको अन्डाको आनन्द लिने। तर म तपाईहरूसँग यो कुरा साझा गर्न चाहन्छु कि इस्टर इस्टर अन्डाको बारेमा होइन। इस्टर त्यो दिन हो जुन हामी येशू जीवनमा फर्केर आउनु भएकोमा मनाउँछौँ। यो एक आनन्ददायी दिन हो किनभने येशू जीवित हुनुहुन्छ। तर इस्टर आइतबार अघि के आउँछ? हो, असल शुक्रबार। येशू असल शुक्रबारको दिनमा क्रुसमा मर्नुभयो। यदि यो येशू मर्नुभएको दिन हो भने यसलाई किन असल शुक्रबार भनिन्छ? ठिक छ, यसलाई असल भनिन्छ किनभने यो दुःखद दिन भए पनि क्रुसमा केही अद्भुत घटना भएको थियो। यसलाई महान आदानप्रदान भनिन्छ। आदानप्रदान गर्नु भनेको एउटा चिजको लागि अर्को चिज साट्नु हो। उदाहरणको लागि तपाई साथीसँग खेलौना साट्न सक्नुहुनेछ। अब के तपाई कुनै राम्रो चिजसँग साट्नुहुनेछ वा नराम्रो चिजसँग? कुनै राम्रो चिजसँग, होइन त? ठिक छ, क्रुसमा येशूले हाम्रा सबै गलत कामहरूको लागि हामीले पाउनुपर्ने दण्ड भोग्नुभयो ताकि हामी उहाँसँग भएका सबै राम्रा चिजहरू प्राप्त गर्न सकौँ। साँच्ची नै? हो, साँच्ची नै। र त्यो नै महान आदानप्रदान हो। येशूले हामीलाई कति धेरै माया गर्नुहुन्छ। उहाँले सक्दो सबै गर्नुभयो। हामीलाई परमेश्वरमा फिर्ता ल्याउन क्रुसमा मर्नु पनि भयो। यस नयाँ श्रृङ्खला महान आदानप्रदानमा आउनुहोस् ती अद्भुत कुराहरू पत्ता लगाउँ जब येशू क्रुसमा मर्नुभयो।
हेलो नानीहरू, हाम्रो बाइबल स्मृति पदले हामीलाई बताउँदछ उहाँ को हुनुहुन्छ। येशूलाई सजाय दिएको थियो ताकि हामीले शान्ति पाउन सकौं। यशैया 53 अध्यायको 5 पदमा। अब येशूलाई दण्ड दियो ताकि हामी परमेश्वरसँग शान्ति कायम गर्न सकौं। शान्ति क्षमा मार्फत मात्र आउँछ। क्रुसमा भएको ठूलो आदान प्रदानको क्रममा भएको एउटा अद्भुत कुरा थियो क्षमा। येशूलाई दण्ड दियो ताकि हामीले क्षमा पाउन सकौं। अब नानीहरू, के तपाईले कहिले दण्ड पाउनु भएको छ? किन कसैलाई दण्ड दिनुपर्छ? त्यो सही हो, गलत कामको लागि। जब तपाई विद्यालयको नियम तोड्नुहुन्छ तब के हुन्छ? उदाहरणको लागि झगडा गर्दा तपाई निष्कासन हुन सक्नुहुन्छ। यदि कुनै व्यक्तिले गैर कानुनी काम गर्छ भने के हुन्छ? जस्तै फोहोर फाल्नु। हो, तपाईलाई जरिवाना हुन सक्छ। अब यदि तपाई आफ्ना आमा बाबुको अनाज्ञाकारी हुनुभयो भने के हुन्छ? तपाईलाई गाली गरिनेछ, तपाईलाई अतिरिक्त गृहकार्य दिइनेछ वा सबै कुराबाट वञ्चित गरिनेछ। अब हामीले गलत कामको लागि पाउने दण्ड यिनै हुन्। अब पापको सजायको बारेमा के भन्नुहुन्छ त? बाइबलले हामीलाई के भन्छ? पाप भनेको परमेश्वरको विरुद्धमा गरिने हरेक गलत काम हो। हामी सबैले पाप गरेका छौँ र पापको सजाय मृत्यु हो, परमेश्वरबाट अलग हुनु। अब हामी बाहिरबाट ठिक देखिन सक्छौँ, तर परमेश्वरले हाम्रो हृदय देख्नुहुन्छ। क्रुसमा येशूलाई दण्ड दिएको थियो, तर एकछिन पर्खनुहोस्, येशू पापरहित हुनुहुन्छ। उहाँले कहिले केही गलत गर्नुभएको छैन। उहाँ सिद्ध हुनुहुन्छ र हामी नै हौँ जो दण्ड पाउने योग्यका छौँ, येशूले होइन। तर किनभने येशूले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि त्यो क्रुसमा उहाँले हाम्रा सबै गलत कामहरूको लागि हामीले पाउनुपर्ने दण्ड लिनुभयो, त्यसैले हामी क्षमा पाउन सक्छौँ र परमेश्वरसँग शान्ति अनुभव गर्न सक्छौँ। कलस्सी 1 अध्यायको 20 पदले हामीलाई बताउँछ कि परमेश्वरले ख्रीष्टको रगतद्वारा उहाँको क्रुसमा मृत्युद्वारा शान्ति स्थापना गर्नुभयो। येशूलाई दण्ड दियो ताकि हामीले क्षमा पाउन सकौँ र त्यो नै अद्भुत कुरा हो जुन क्रुसमा भएको ठूलो आदान प्रदानको क्रममा भएको थियो।
हो नानीहरू, येशूलाई सजाय दियो ताकि हामीले क्षमा पाउन सकौं र त्यो नै अद्भुत कुरा हो जुन क्रुसमा ठूलो आदान प्रदानको समयमा भएको थियो। के तपाईको जीवनमा पापहरू छन्? के तपाईको जीवनमा कुनै गलत काम छ? के तपाई येशूले प्रदान गर्ने सबै असल कुराहरूको लागि आफ्ना पापहरू साट्न र परमेश्वरसँग साँचो शान्ति अनुभव गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने यो प्रार्थना सँगै गरौँ। प्रिय प्रभु येशू, मेरो लागि क्रुसमा मर्नुभएकोमा धन्यवाद। मेरा सबै गल्तीहरूको लागि मैले पाउनुपर्ने सजाय भोग्नु भएकोमा धन्यवाद, ताकि मलाई क्षमा होस्। मलाई माफ गर्नुहोस्। कृपया मलाई क्षमा गर्नुहोस्। प्रभु येशू, मेरो हृदयमा आउनुहोस्। तपाईको रगतद्वारा म परमेश्वरसँग शान्ति पाउन सक्छु भन्ने कुरामा धन्यवाद। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, हामी इस्टर किन मनाउँछौं? दोस्रो प्रश्न, यस पाठको बाइबल स्मृति पद यशैया 53 अध्यायको 5 पदमा के लेखेको छ? तेस्रो प्रश्न, क्रुसमा ठूलो आदान प्रदानको समयमा भएको त्यो अद्भुत कुरा के हो?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।